ठुलो परिवर्तनको सङ्घारमा नेपाल छ।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाह अत्यन्तै सक्रिय भएको मानिन्छ।
अनि यिनीहरू चाहिँ महानालायक, यिनीहरूलाई चाहिँ जुत्तै जुत्ताले हिर्काउनु पर्ने हो, पक्कै हो, नत्र उनको आत्मविश्वास कहाँबाट आउने?
जनताको साथ पनि बढेको देखियो।
भोलि बल्ल फुट्यो। दुर्गा प्रसाई त के चान्चुन मान्छे त होइन नि त, योभन्दा मैले व्याख्या गर्न पर्दैन होला नि। भारतले हामीले ग्रिन सिग्नल दिएका छौँ, अब हुने भयो भनेर त्यसरी भारतले भन्दैन। यसरी त डिफेन्ड गर्न सकेका छैन यहाँका हचुवाहरूले जुन यसरी खाछन्। एमालेलाई नै बढी हानि हुन्छ। अन्ततोगत गएको आम चुनाव पनि एमालेको काठमाडौँमा के हालत भयो, अब झन् धराशयमा पुग्छ। केपी ओली पछिको एमालेको अध्यक्ष विद्या भण्डारी भन्ने
व्यवस्था फाल्नुपर्छ भन्ने कुरामा अहिले पूर्व राजा ज्ञानेन्द्र शाह अत्यन्तै सक्रिय भएको मानिन्छ। अघिल्लो सालहरूभन्दा अहिलेको प्रजातन्त्र दिवसको दिन उनले गरेको अभिव्यक्ति फरक मानेर नेताहरू समेत अलिकति आत्तिएको, ल आओस् त प्रतिस्पर्धा गरौँ भन्ने हिसाबमा हुँदा आज पोखरामा 2 किलोमिटर उनी जनतासँग हात मिलाएर हिँडे र जनताको साथ धेरै पाएको पनि देखियो वास्तवमा। त्यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी पश्चिम लगायत धनगढीबाट मोटरसाइकल र्याली लगायत उसको एजेन्डा छँदैछ, अवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, जसको लागि राजा चाहिन्छ भन्ने कुरा उसको छँदैछ। तर अब राजाको यो चाहिँ अभियान र अरू राजावादी हो भन्नेहरूले गरेका आन्दोलन हेर्ने हो भने र बिचमा दुर्गा प्रसाई पनि जोडिनु पर्यो। पोखरामा गरेको सभा, दुर्गा प्रसाईको आन्दोलन गर्दाखेरि राजाको जुन किसिमको एउटा जनतामा हुनुपर्ने नजिकपन बढेको हो त?
यो पक्कै बढेको हो, तर यसमा सबैभन्दा ठुलो योगदान भन्न पर्यो नेपाली कङ्ग्रेस, एमाले र माओवादीकै हो। उनीहरूको कुकृत्यबाट जनताको ध्यान गयो, ए बाबा यस्तो त पहिला थिएन भनेर अनि नाच्न थाले। अनि राजा त भाग्दा नि भागेका थिएनन्, जाँदा हँसमुख लिएर तपाईँ हामी नै केपी ओलीका त कुरा छोडौँ, बाबुरामका कुरा छोडौँ, पुष्पकमलको छोडौँ, शेरबहादुरको छोडौँ, हामी त अलि उनीहरूभन्दा संयमित हुन सक्छौँ नि। अलिकति हाँसे पनि हाम्रो रुचि आँसु देखिन्छ, ठुलो नोक्सानी भइरहेको बेला। यिनले दरबार छोड्दा यिनीहरूको अनुहार सम्झिनुहोस् त, यिनको अनुहार हँसमुखै थियो नि त। त्यो संयमित हुने क्षमता यिनको, तर उनको क्षमताले मात्र हुने, धैर्य गरेर बसे, अरूले भन्नुहुने नहुने सबै कुरा उनले बेहोर्नु परेको अपशब्द यी दलका नेताहरूले त 5% मात्र भए नि यिनीहरू त बौलाइसक्थे। अहिले यहाँ सोसियल मिडियाको विरोध गरिरहेछ नि यिनीहरूले चाहिँ, त्यो विरोध किन गरिरहेको, उनीहरूलाई परेन, तपाईँ हाम्रो बेइज्जत भयो, हाम्रो मानहानि भयो भन्ने होइन नि। त्यस्तै उनले त्यो बेहोरेर बसे र अहिले यिनीहरूको कुकृत्यको कारणले उनको पपुलारिटी एउटा बढ्यो, अनि हेर्न थाले। अनि शाह वंशको पृथ्वीनारायण शाहले के गरे, पृथ्वीनारायण शाहको अब शालिग तोड्ने, अनि यिनीहरू चाहिँ महानालायक, यिनीहरूलाई चाहिँ जुत्तै जुत्ताले हिर्काउनु पर्ने हो। के कारणले यस्तो शब्द प्रयोग गरियो भने पृथ्वीनारायण शाहको शालिग तोड्दा समर्थन गर्नेहरूले त कमसेकम बोल्न पर्यो नि। अहिले पृथ्वीनारायण शालिग तोडेका ठाउँमा फेरि अर्को शालिग राखेर पुनर्स्थापित गर्ने, हुँदा हुँदा त पृथ्वी जयन्तीको दिनमा बिदा दिने, किन दिया भनेर कराउनु पर्यो नि। अनि त्यो नकराएकाले पहिला कराउने, पहिला फुटाउने, तिनीहरू महानालायक हुन् र उनीहरूलाई त राजनैतिक पातकी भन्छन् अरूले त। किन यस्तो हुँदा हुँदै बिदा दिनुहुन्छ भन्नु पर्दैन। अब ऊ म जस्ताले त यो त बिदा पनि कायम गर्न पर्थ्यो, शालिग तोडेको त गलत हो है, मन नपरेका मान्छे पनि तोड्दैन, यो त त्यसको लेगेसी हुन्छ। अनि त्यो आर्टिफ्याक्ट है पुरातात्विक हिसाबले पनि त्यो महत्त्वपूर्ण भनेर उहाँ शालिगहरू त उहाँ हिटलरको पनि राखिरहेछन्, उहाँ मुसोलिनीको पनि राखिरहेछन्, हेर्नु पऱ्यो नि त त्यसमा।
होइन, अस्ति दुर्गा प्रसाई इन्डियाबाट आएकै बेला भन्थे
अनि यो कारणले मेरो चाहिँ के छ भने उनको आफ्नो उनी धैर्य रहेर उनले उठाएका मुद्दाहरू र पछिल्ला अहिले 3 वर्ष भयो है, 3 वर्ष अघिको दसैँदेखि अनि नयाँ नयाँ किसिमले विशेष मेहनत गरेर त्यहाँ देखिन्छ त्यो तयारी गरेको र अभिव्यक्तिहरूमा र पछिल्लो समयमा स्पष्ट रूपमा भन्नुको मतलब उनको आत्मविश्वास बढेको छ अत्यधिक रूपमा कि राज संस्थाको पुनर्बहाली हुन्छ भन्ने पक्कै हो, नत्र उनको आत्मविश्वास कहाँबाट आउने?
अभिव्यक्तिमा जनताको साथ पनि बढेको देखियो।
हिजो पनि त थियो नि।
यहाँ त हेर्नुहोस्, एयरपोर्टमा आउँदाखेरि जनताले फुलमाला लिएर सयौँ हजारौँ जनता आउन थाले काठमाडौँमै, बाहिर पोखरादेखि पश्चिमसम्म ठुलो देखिन्छ।
त्यसै होइन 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 एयरपोर्ट होइन अनि त्यही त एयरपोर्टमा 500, 1500, 1000, 2000, 3000 त उहाँ विनोद चौधरीले नि ल्याइदिन्छन्, त्यो ठुलो हुँदैन थियो। अहिले त सुन्नलाई नै उनको नाम लिएर दुर्गा प्रसाईले कार्यक्रम गर्दा, राजेन्द्र लिङ्गदेनले गर्दा, केशरबहादुर विष्टले यहीँ काठमाडौँमा गर्दा, पाटनमा गर्दा के देखिन्छ भने त्यतिका हजारौँ त आउँदैन नि त, होइन र? एयरपोर्टमा त 1-2 हजार लियो टन्न देखिन्छ। तर आमसभा गरेर नै कार्यक्रम गर्ने यिनीहरूलाई पनि विश्वास बढ्यो। दुर्गा प्रसाई त के चान्चुन मान्छे त होइन नि त, उनको क्षेत्रमा उनले गर्ने, अब व्यापारमा उनी सफल हुन् र व्यापारी भएर साह्रै सफल चाहिँ यत्रो त्रिखो प्रहार ठुल्ठुला नेतामाथि गर्दै, व्यापारीले गर्दैन नि यिनीहरू त, लुच्चा हुन्छ नि त व्यापारीहरू त, लुच्चा पनि नभनौँ, जनसम्पर्क बढाइरहन्छन् भनौँ न, अनि सबै नेतालाई खुसी राख्छन्, सबैलाई चन्दा दिन्छन्। अब यिनले चिडिन्छन् भन्न आएपछि उनको पनि एउटा पहिचान बन्यो। अब यिनीहरूले छिचुर र दुदुर गरिरहेको बेलामा केशर विष्टहरू निरन्तर रूपमा आएर उनको आफ्नै छवि, अब पैसा नखानेमा त हो, अरूको त्यस्तो छैन, उनले गरे। त्यसपछि राजेन्द्र लिङ्गदेनकै त्यही दलले यत्रो वर्षसम्म जति उनले राज संस्थाको पुनर्बहाली हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता नेपाललाई फाप्दैन भन्दै आए पनि सशक्त रूपमा जनजातिको छोरो अनि उनले रुचाएको पहिरन, उनले रुचाएको दौरा सुरुवाल टोपी रहेछ, ढाका टोपी, त्यो लालै छन्। अनि त्यो गर्दाखेरि कतिले चाहिँ माहौल यो त उनले पनि ठिक भनिरहेको छ, बोल्न पनि फेरि सक्ने, उनको बोलाएर अरू राप्रपाका नेताहरूको भन्दा बढी छ। बरु एक दिन दुई दिन अघि पशुपति शमशेर राणाले साह्रै सशक्त रूपमा बल्ल बोले, बोली बल्ल फुट्यो 2 वर्षपछि, नत्र योभन्दा अगाडि सदनमा अहिले पनि बोलेको छैन। अस्ति नारायणी दरबार अगाडि जुन बोले त्यही भाषण संसदमा दिए बढी सशक्त हुन्छ भन्ने मेरो सुझाव हो। नत्र भने त लुच्चोपन थियो, कहिले नबोल्ने, ऐपछि चाहिन्छ प्रजातन्त्र, प्रजातन्त्र राज संस्था चाहिन्छ यो टोनमा बोल्ने। तर 2-3 दिन यता विशेष त हिजै हो, त्यहाँ बोल्दा त धेरै सशक्त छ, उनको क्षमता छ। अनि क्षमतावालले नबोलेपछि के हो, यहाँ कङ्ग्रेसको बुइ चढेर कम्तीमा डेपुटी प्राइम मिनिस्टर, त्यस्तै यहाँ कठिन परिस्थिति आयो भने अनि मिलिजुली सरकार अर्कै किसिमको राष्ट्रमन्त्री पड्काइहाल्छु कि भन्ने उनलाई आशा जागेर एक दुई पटक आफैले बोलाएर एक दुई पटक अरूले सोधेर कम्तीमा 3 पटक म प्रधानमन्त्री हुने मेरो सम्भावना छ भन्ने आफैले घोषणा गरे हुन्।
होइन, भारतको ग्रिन सिग्नल छ भनेर दुर्गा प्रसाईले सङ्केत गरे, यतापट्टि राजाको पनि सक्रियता बढ्दाले साँच्चै यो अलिकति विदेशी अथवा भारतले सहयोग गर्नुपर्ने हुनसक्छ, जसमा सेनाको कुरा पनि हुन्छ नि राजा आउने कुरामा त।
मलाई चाहिँ के छ भने दुर्गा प्रसाईले बा मैले दुर्गा प्रसाईको कुरा किन मैले जे भन्यो जम्मै मिल्छ भन्ने पनि हुँदैन। अनि राजनीतिमा लगाइसकेपछि जे भन्छन् त्यो हुन्छ भन्ने पनि छैन। मैले कैयौँ नेता प्रधानमन्त्री यहाँ अहिले भइसकेको पनि थाहा छ, यो त अलि जनतालाई भनिदिनु पर्यो नि भनेर बोल्छन्, त उनले पनि त्यसरी बोले होला। तर त्यहाँ भारतले हामीले ग्रिन सिग्नल दिएका छौँ अब हुने भयो भनेर त्यसरी भारतले भन्दैन, गर्ने भए पनि र सुझबुझ अलि परिपक्वता आइसकेका नेताले कथम त्यसो भने भए पनि अनि यसमा त भारतले पनि आफ्नो भुल स्वीकारिसक्यो भन्ने खालको अभिव्यक्ति दिन्छन् अरूले। अब उनले अलिकति बढाइ चढाइ गरे होलान्, तर राजा ज्ञानेन्द्रको विगतदेखि अहिलेसम्म नदी नाला बेचेर पछिल्लो समयमा नागरिकताको कुरा हो। यो 3 वर्ष जति यता चाहिँ नागरिकतामा तपाईँले सहयोग गर्ने र अझ पनि ढोका खोलेर उहाँ सीमापारीका यहाँ ल्याएर नागरिकता दिने, त्यो गर्यो भने अहिले नै आउँछ, अहिले नै राज संस्थाको पुनर्बहाली भोलि हुन्छ।
होइन डाक्टर बाबु तर बिचमा डाक्टर बाबुराम भट्टराईले अलिकति उचाले नि, तर राजाको बारेमा पहिलाको कुरा र अहिलेको दुई जिब्रे कुरा गरे भन्ने पनि भने मान्छेले। डाक्टर बाबुराम भट्टराईको कुरा सुन्नुभयो तपाईँले राजाको बारेमा?
मैले उनलाई पहिलेदेखि पटक पटक धेरैचोटि भनिसकेका हुन्, जो मान्छे चाहिँ अब पहिला माओवादीको एउटा मैले त सञ्चालन गरेँ भन्थेँ नि, पुष्पकमलको नाम नलिकन हालसाल पछिल्लो गाली गर्दाखेरि चाहिँ म कसैको कुकुर हुँ र भनेको थिएँ, भने प्रचण्डको कुकुर हुँ र भने हो।
भन्थ्यो।
उनले नै कम्युनिस्ट नाम राख्नुहुन्न भने हो। गएको आम चुनाव अगाडि पार्टी एकीकरण भएको थियो नि त, केपी ओलीको दल र पुष्पकमलको दल होइन, हुँदाखेरि यिनी 5-7 दिन त त्यो दलमा गए नि त, घोषणा गरे, याद छ कि छैन, यो गए, अनि पछि फेरि फर्के, त्यो पनि सकियो। अब त्यसको कैयौँ समयपछि गएको आम चुनावमा छोरीलाई पुष्पकमलको दलको झन्डामुनि त्यही सिम्बल लिएर चुनाव लडाएको यहीँ काठमाडौँबाट। अरूलाई चाहिँ यो भनेर अब के हो, यो चाहिँ लोकतान्त्रिक गणतन्त्र हो कि लोकतान्त्रिक उहाँ राज संस्था जस्तो, उनी राजा जस्तो, उनले छोरी भन्यो छोरी आउने, अरूलाई भए के भन्थे यिनी चाहिँ अनि छोरी
अहिले पनि त उनको पार्टीमा ज्वाइँदेखि छोरी जम्मै नाता ल्यायो भने है।
ल्याए त त्यही, त्यो त पक्कै छ भने अरूलाई भए के भन्थे यिनी, होइन? योग्यताले भए कि भने अरूलाई त योग्यता भन्दैनन्, न छ कि योग्यता उनी जान्नु है, न त अब त्यो सानो दल राप्रपालाई गने हुँदैन। धेरै नेपालीले त्यतिवटा सिट छन्, कतिवटा सिट माधव नेपालको त त्यो राष्ट्रिय पार्टी नै होइन, होइन र, थ्रेसहोल्डै कम्प्लिट गरेको छैन।
छन् 14। होइन होइन।
अनि उनको भन्दा बढी सिट छ यिनीहरूको, होइन? त्यस्तो हुँदाखेरि राप्रपाले त गरे, यिनको त के संसदमा के उपस्थिति छ? जस्तै राजनीतिको कुरा, राजनीतिक सक्रियता, सक्रिय राजनीतिज्ञ भन्यो भने मलाई त कसैले गन्दैनन्, गन्न पनि हुन्न। न राजनीति कुनै दलमा कहिले लाग्या, न भूतो न भविष्य, न भोट ल्याउन सक्ने, न केही नसक्ने, मेरो त त्यो हैसियत छैन नि त। यिनको पनि अहिले त त्यही हैसियत हो नि त। खोइ एकजना पनि छैन नि त, कहाँ छन् त तिम्रो, कहाँ कहाँ छन् त? स्थानीय तहहरूमा कति ठाउँमा छन् त, देखाउनु न त। त्यस्तोले बोले एउटा आउँछ। दोस्रो कुरो, भारतले पुष्पकमललाई भन्दा यिनलाई बढी विश्वास गर्ने है। अब अहिले चाहिँ यिनीहरूको अब सक्दैनन्, यिनीहरूको अब गइसक्यो भनेर केही प्राध्यापकहरू, केही परराष्ट्रविद भनेर मन्त्री पटक पटक भएका को नाम लिँदाखेरि अब उनीहरू त बुढा भइसक्यो, अब हामीलाई चाहिँ सहयोग उनीहरूकोबाट प्रभावकारी हुँदैन भनेर भारतीय ब्युरोक्राट्सहरूले अनि त्यहाँ राजदूत भइसकेकाहरूले उहाँ दिल्लीमा यही कुरा गर्छन्। दिल्लीमा मेरो केही मित्रहरू छन्, टाइम टाइममा मेरो कुरा हुँदा भन्छन् अब फलानु बुढो भयो, यो बुढो भयो भन्छन्। त्यो नाम लिनेहरूमध्ये पहिला एकचोटि पनि भनेको थिएँ, आज पनि सुनाउँछु, मलाई के गाह्रो। लोकराज बहाल छन् नि त, भेषबहादुर छन् नि पनि भन्थे, यो पनि सुनाइरह। फेरि अस्ति नै नाम लियो, अहिले पनि लियो भन्छन्। अब भने हो ऊ भने हो, मैले हो होइन तिमीहरू नै अन्दाज गर।
अहिले नेपालको राजनीतिमा जुन किसिमको अमेरिकाका राष्ट्रपति ट्रम्प आइसकेपछि जुन यो युएसएआइडीका कुरा, एमसिसी जस्ता दिने डोनेसनका कुराहरू बन्द भन्ने कुराले गर्दा यहाँ एक किसिमको अब हामी सामान्य जनताले हेर्दाखेरि पनि जुन संसदमा व्याख्यात्मक घोषणा गरेर एमसिसी कार्यान्वयन गर्ने कुरा, गगन थापा लगायतका व्यक्तिहरूले त्यस्तो भनेका कुरा सुन्दाखेरि यो त आखिर सब फ्रड रहेछ होइन, के बुझ्यो?
यसो छ है, मेरो चाहिँ ट्रम्पले फ्रड भनेको चाहिँ त्यो दिलाउने पनि फ्रड भने हो, अमेरिकीलाई पनि भने हो है। यसरी त डिफेन्ड गर्न सकेका छैन यहाँका हचुवाहरूले जुन जसरी खाछन्। दोस्रो कुरो त्यो लिने पनि दिने पनि दुवैलाई भने हो। त्यो लिने हामी त्यसको रेसिपिएन्ट त हामी हो नि त, प्रापक त हामी हो नि त्यो एडको, हामीलाई पनि आयो। तर त्यो उहीँदेखि नै सुरु भयो भने के कारणले भने म पहिलेदेखि भन्दै आएको 25% उहीँ नै काट्छ। त्यहाँ जसले मिलायो त्यहाँको एउटा कि सिनेटर कि हाउस अफ रिप्रेजेन्टेटिभको कङ्ग्रेसम्यान कङ्ग्रेस वुमन, उनीहरूको सिफारिसमा अर्कोले 25%, 1 लाख रुपियाँ चाहिँ नि 25,000 उहीँ काट्छ, 75,000 बाँकी। 75,000 नेपाल आउँदा कुइरे नै हुन्छ फेरि त्यसको सब कन्ट्र्याक्टर, अनि त्यो कुइरेले खान्छ 25%, बाँकी कति रह्यो 50, होइन? त्यो 50मा 50% भने 25 फेरि त्यो चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ कहिले पनि 10 देखि 15% भन्दा बढी गर्दैन। यिनीहरूले 25 फेरि भनेका छन् भन्दाखेरि 75% दुई ठाउँमा कमिसन, एक ठाउँमा एडमिनिस्ट्रेटिभ कस्ट भने कर्मचारीले खाने, त्यहाँ नि मूल त उहाँ कुइरे नै हुन्छ, अनि बाँकी लोकल स्टाफलाई बढी पैसा दिया हुन्छ। अन्त अरू क्षेत्रमा भन्दा नेपालका कामै गरेर खा हुन् तर दिन्छ भने 25 पैसा पनि रहेन, 25% पनि रहेन। अनि त्यो टार्गेट ग्रुपलाई जाँदाखेरि अहिलेभन्दा 35 वर्ष अगाडिदेखि राजीव गान्धीले नि भनेको थियो पहिला, उनीहरूले स्टडी सबै गरेर 10 देखि 12 पैसा जान्छ जम्मा टार्गेट ग्रुपलाई भनेको थियो। अहिले पनि लेटेस्ट 12.5% जान्छ अरे टार्गेट ग्रुपलाई। यो अब नेपालको जे जे युएसआइडीले गर्यो सबै खराब चाहिँ छैन, कति राम्रा कार्यक्रम के अरे कार्यहरू पनि भएको छन्। तर एउटा के सम्झिनु पर्यो भने 1 लाखको सहयोग अनि 12,500मा त जनतामा जाने ठिक हो कि होइन? जे आयो उसले जति खायो नि 1 करोड खाओस्, हामीलाई 1 लाखदेखि नै राम्रो भन्छौँ भने एउटा एक।
यहाँ त जोड्छु हजुर पनि।
अनि अर्को एउटा चाहिँ मिडियालाई उसले जस्तै मिडिया प्राध्यापक त्यहाँ भनेको छ, उनीहरूले त्यहाँ हाम्रोमा मात्र उल्लेख नगरेर समग्रमा पनि दिएको छ। त्यो समग्र हामी कहाँ नि होला, कानुन बनाउन र संविधान बनाउनलाई पनि हामीले विश्वका विभिन्न मुलुकलाई दिएका छौँ भनेको छ। त्यो नेपाल पनि हो एउटा कानुन बनाउनलाई अनि संविधान तयार गर्नलाई भने कतिवटा संविधान बने हेर न पछिल्ला वर्षहरूमा, हाम्रो पनि हो। उनीहरूले त्यसरी गरे। र मिडियामा मैले टाइम टाइममा भन्दै कम्तीमा यो ठुला अनलाइन यो न्युज पोर्टल्सहरूमा कम्तीमा 3-4 वटालाई राम्ररी मनज्ञ पैसा दिँदै आएका छन्। चलेकाको कुरा गरे र केही स्तम्भकार, केही सम्पादकहरू, केही न्युज कोअर्डिनेटरहरूलाई विभिन्न किसिमले कोहीलाई भ्रमण गराउने, कोहीलाई श्रीमान श्रीमती पनि गराउने है, अनि कोहीलाई उनीहरूले सिफारिस गरेको व्यक्ति वा उनीहरूलाई क्वाइटली यो लेखिदिनुहोस् भन्ने, लेखिदिने भने एनालिसिस लेखिदिनुहोस् 15-15 दिनमा भन्ने, अनि त्यस बापत एकदम पारिश्रमिक चाहिँ अति आकर्षक दिने पारिश्रमिक। त्यो दिनेको मतलब यिनीहरूको एक्सेस हुन्छ, सम्पादकहरूको त एक्सेस प्रधानमन्त्री कहाँ जान सक्छन्, न्यायाधीश कहाँ जान सक्छन्, प्रहरी चिफ कहाँ जान सक्छन्, अनि उनीहरूले त्यहाँ जानकारी लिएर यस्तो यस्तो हुँदैछ भनेर विश्लेषण गर्ने, त्यो वास्तवमा बुझेर वा नबुझेर खुफिया एजेन्सीको काम हो।
होइन, यहाँ त अब हजुर पनि पुरानो एउटा वरिष्ठ पत्रकार, यो बिचमा विभिन्न आए नाम मान्छेका फोटो र नामसहित विभिन्न लेखक पत्रकार जस्ता व्यक्तिले पनि विभिन्न किताब लेख्दा अथवा केही कुराहरू उद्घोष गर्दाखेरि कुनै न कुनै देशको एड खाएर गरेका हुन्छन् भन्ने कुरा आयो नि त्यहाँ त नामै आए, यो हुनसक्छ?
मेरो चाहिँ के होइन,
लेखक पत्रकारहरूले खाएका छन्।
मेरो चाहिँ एउटा के छ भने अहिलेभन्दा 50-60 वर्ष अगाडिदेखि केही पश्चिमा राष्ट्रहरू अमेरिकासहित त्यहाँका एडिटरहरू फ्री भिजिटमा नि जाँदैनन्। म आफै गएको छु फ्री भिजिटमा है, अनि सुरुका 10-15वटा भिजिट त म फ्री अरू सरकारकै निम्तोमा गएको छु। पछिल्लामा मात्र होइन, मेरो भूमिकाले नै 40-50वटा पछाडिको भ्रमण चाहिँ मेरो रोलै त्यही भएले भएको। खालि यसमा अब कति धान्न सक्छ थेक्न सक्छ भन्ने कम्तीमा पारदर्शी किसिमले म यसको सहयोगमा यसरी म र मेरो श्रीमती यसरी गए भन्नु पर्यो। यो सहयोगमा पनि यो किताब फलानुको सहयोगमा यसरी यसरी आएको पारदर्शी। कसैले सोध्न गयो भने यो किताब लेख्नलाई कति पैसा दियो, कति खर्च भयो त, यो त नेपालीको नाममा आएको सहयोग हो नि भन्दाखेरि उनीहरूले भन्न सक्नु पर्यो। पारदर्शी किसिमले गर्यो भने हाम्रो जस्तो ठाउँमा त्यो क्षम्य हुन्छ, सही हुन्छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार। तर यहाँ लुकेर गरे हो र छन्। अब केही स्तम्भकार इत्यादिलाई त छिमेकी मुलुक भारतले पनि मनज्ञ रूपमा गरेका छ मिडियामा चाहिँ, तर कानुनविद, प्राध्यापक, नागरिक समाजका अगुवा भनिनेहरू र मानवाधिकारवादी यहाँ पनि छ नि त, प्रगतिशील पनि छन्, प्रजातान्त्रिक पनि छन्, क्रान्तिकारी पनि मानवाधिकारवादी, अनि बाहिरकै सहयोगबाट आउने हो उनीहरू चाहिँ। अनि सहयोगबाट आउने यिनीहरूलाई किनभने अस्थिरता ल्याउनलाई र प्रभावमा नयाँ कानुन केही ल्याउनु पऱ्यो भने उनीहरूलाई प्रभाव पार्ने। अनि यिनीहरू त अघि नै मैले भने नाम कम्युनिस्ट भन्ने, कम्युनिस्ट पार्टीको सम्मेलनहरूमा माओको नाम कहिले लिँदैन पुष्पकमलले, मार्क्सिस्ट अथवा मार्क्स र लेनिनको नाम एमालेका यतिका मिटिङहरू भए, यतिका महाधिवेशनमा कहिले लिँदैन नि, ल्याएछन् यिनीहरू, यस्ता लुच्चा छन्। अनि त्यस्तो लिनले लुकेर गर्ले यहाँ पनि सहयोग यहाँबाट आयो, कुनै न्युज पोर्टलले ल्याएछ, कुनै अखबारले ल्याएछ भने, कुनै सम्पादकलाई छुट्टै पैसा दिएछ सङ्गठनले नै। ठुलै अखबारको एउटा हाउस मलाई थाहा छ, त्यहाँ चाहिँ टाइम टाइममा ऐन मौकामा केही क्रान्तिकारी विचार आउने नेताहरूलाई हाइलाइट गर्ने, उनीहरूको मुद्दा हाइलाइट गर्ने छ चलेकै अखबारमध्ये। यो 3-4वटा मध्येका कुरा गरे यसमा चाहिँ म आफैलाई थाहा भएरै भने हो कि अब अरू पनि होलान्, जम्मै त आफूलाई थाहा भए हुन्न। त त्यस्तो गर्नु चाहिँ मिडियाको प्रमोट उनीहरूले गर्ने, अनि पैसा तिरेर सहयोग गरेर हाम्रो भनेअनुसार गरिदियो भन्नु उनीहरूको मतलब के देखिन्छ भने यो आफूलाई प्रजातन्त्र, प्रेस फ्रिडम अन्त चाहिँ दूषित गर्ने।
लेखक किताब लेख्नेलाई पनि त त्यस्तो आउँदो रहेछ भने।
होइन, त्यो किताब लेखकले मलाई चाहिँ भनौँ न एकछिनलाई यो डेनमार्कको ड्यानी सहयोग हो, मैले यो ल्याएको हो, मैले यो गरेँ। जस्तै म स्कलरसिपमा पढ्न गएँ, पिएचडी गरेँ भने स्पष्ट रूपमा भन्ने हो नि, म पिएचडी गर्न गएँ, मलाई अमेरिकन एड आयो वा ब्रिटिस एड आयो, म यसमा गएँ भने हुन्छ कम्तीमा भने। त्यो नगरिकन विद्वान बुद्धिजीवी भने जुङ्गा पाले पनि कपाल लामो पारे पनि योभन्दा मैले व्याख्या गर्न पर्दैन होला नि। तर बुझ्नुभयो, हामीले यसरी बुझ्नुपर्छ, दर्शन विचार गर्नुपर्छ भनेर कति नै जाने जस्तो। हामी त मिडिया म्यान सिम्प्लिफाई गरे न त प्याराडाइम सिफ्ट होइन, स्टेक होल्डर क्यारेक्टर भन्न जति पनि आउँछ, जुन एकाडेमिक लाइनमा 30औँ वर्ष बसेका मान्छेले यस्तो जागन टर्मिनोलोजी नआउने होइन नि बाबु हो।
संसदमा जुन किसिमको टकराव पर्छ, रासोपा रवि लामिछानेलाई चाहिँ यहाँ संसद निलम्बन गर्नु हुँदैन कि त अरूलाई पनि गर्नु पर्यो भन्ने कुरा छ, तर रवि लामिछानेले त थन्काइ छोडे हेर्दाखेरि तपाईँलाई के लाग्छ यो?
म सफाइ दिन सक्दिनँ, मलाई थाहा छैन क्यारे यसमा।
के
तर यी उनको कमजोरी धेरै भएको भए यिनीहरूले जसै पनि यत्रो लखेटेपछि उनीहरूले बाहिर ल्याउँथे त्यो देखिएन। र यहाँ चाहिँ एक किसिमको सेटिङ देखियो। इन्टरप्रेट गर्यो भने अन्त चाहिँ कसरी गर्छन्, यहाँ म कानुनको विद्यार्थी नभए पनि अन्त कसरी गर्छन्, जति पनि ज्ञान छ यहाँका वरिष्ठ अधिवक्ताहरू आए हुन्छ यो कुरा गर्नलाई चाहिँ, यस्ता एक्जाम्पल दिनलाई चाहिँ यो संविधान सभामा हुने पटक पटक काङ्ग्रेसका हुने माओवादीका हुने लयरहरूसित कुरा गरे, यो बाहिरको चाहिँ उहाँ चाहिँ इन्टरप्रेट गर्दा एक ठाउँमा भएपछि पुग्यो, धरोटी राखेर जम्मै ठाउँबाट लिनुपर्ने, यहीँबाट ढाड सेक्ने दिने हुन्। कुनै कुनै निकृष्ट नेपालीहरूको स्वभाव त त्यो हो नि, दिने पेल्ने भनेर। अनि यो प्रतिशोधको हो। यसमा चाहिँ सबभन्दा बढी नेपाली काङ्ग्रेसका बालकृष्ण खाँडदेखि लिएर आरजु राणा अनि यिनीहरू पर्ने। अनि सुरुमा चाहिँ उनीहरू आफू परेको, अनि यिनले केही कारवाही गर्न खोजे, केही सूचना लिन खोजे कम्तीमा गृहमन्त्री भएको बेलामा, योभन्दा बढी पनि होला, त्यो हुने बित्तिकै यिनीहरू तर्सिए, आत्तिए। अनि त्यसै कारणले मध्यरातमा आरजु राणा भेट्न गएको हो केपी ओलीलाई। अनि त्यहाँ जाँदाखेरि अनि शेरबहादुर देउवालाई पनि को औँला पनि समातेर लगेकी थिइन् उनले, मध्यरातमा त्यो टुङ्गो लायो। अनि यिनलाई चाहिँ प्रतिशोधको हो भन्ने त सबैले बुझिसके। अनि त्यस कारण मुद्दा लगायो हुन्छ, मुद्दा लडायो, अनि के भयो कसो हो त्यहाँ गरायो हुन्छ। यिनीहरूको सेटिङ हरेक संस्थामा भएकोले उनले यो भोग्न परेको हो। प्रमाणै निकालेर केही भयो भने होला, उनलाई त मैले सफाइ छैन मेरो तर्फबाट, फेरि दोषी पनि भन्दिनँ म, दोषी पनि भन्दिनँ।
तर संसदमा यस्तो दाग लाग्दा धेरै छ नि त, साँच्चै नै नियमता जाने हो भने त।
भारतमा 35 वर्ष अगाडि म नेपालको पहिलो फुल टाइम करस्पोन्डेन्ट भएर बस्दाखेरि के भनिएको थियो भने 40% सांसदहरू र विधानसभाका सदस्यहरू, विधानसभा भने राज्य राज्यका सदस्यहरू 40% जतिको उनीहरूको विरुद्ध क्रिमिनल केस छ भनेको थियो। अहिले पनि 30 देखि 35%, आज 35 वर्ष पनि त्यही छ।
त्यहाँ पनि छ।
यहाँ त पहिला मुद्दै नलिने, यो प्रहरीले गरेका छन् भनेर त्यसै मन्त्री भएला भन्ने एउटा प्रहरीहरूको केसहरू भुँडी किन ठुलो भएको छ सबैलाई थाहा छ नि, किन हुन्छ भनेर त माथि माथि जतिको अनि पेट लाग्दै जाने किन भएको छ भनेर। अब यहाँ सेटिङ हुने, त्यहाँ पनि त्यसैमा आउँछ। त्यो सेटिङ हुँदाखेरि आखिर यो प्रहरीकै आइजिपीले नै दिया होइन सफाइ रवि लामिछानेलाई भनेपछि त उनलाई त के राजीनामा दिलाउनु लाउनु पर्थ्यो कि उनले राजीनामा दिनु पर्थ्यो? मैले गरेको एसेसमेन्ट मिलेन त्यो बेलासम्म जति यहाँ प्रमाण थिए त्यो हेर्दा उहाँ निर्दोष हुनुहुन्थ्यो। अहिले यो देखिहाले नैतिक जिम्मेवारी लिएर भने आइजिपी भइहाले होइन, अनि आफूले के कसो बनाएको पनि पछि हाल्थ्यो, राम्रै हुन्थ्यो। त्यो क्षमता त्यस्तो ठुल्ठुला अब के भन्ने नागरिक कर्मी नै भन्छु यिनीहरूलाई चाहिँ है। अनि अब उनीहरूले त्यो गरे भए त मुलुकै बन्थ्यो नि, अनि यहाँ गणतन्त्र राजतन्त्रको कुरै आउँदैन थियो होइन, गणतन्त्रै फाप्थ्यो, यही राम्रो नै हुन्थ्यो, त्यो गरेनन् भने यहाँ अहिले समग्रमा हरेक संस्था सेटिङमा हरेक यो र ऊ भन्ने छैन है, कुनै पनि, अनि मैले नाम लिन नखोजेको संस्थाहरूको कुनै पनि छैन भनेर तिनचोटि भनेपछि त केही बाँकी नै रहेन। संस्थाहरू यो ठुल्ठुला बन्या हो है। अनि तिनीहरू अछुतो नरहेको अवस्थामा अनि एउटा केही न केही निकासा खोजिरहेछन् आम नेपालीले। त्यसकारणले ठुलो परिवर्तनको सङ्घारमा नेपाल छ, यसमा ढुक्क पर्यो।
अब अहिले महत्त्वपूर्ण कुरा र अलिकति भित्री चासो कुरा चाहिँ महानगरपालिकाको प्रशासकीय अधिकृत नियुक्ति नहुँदाखेरिको परेको समस्या, साना सरसफाइ गर्ने कर्मचारीदेखि लिएर माथिका ठुल्ठुला कार्यक्रम गर्नुपर्ने ठाउँमा अवरोध भइरहेको अवस्थामा यो पौठे जोरी हामीले बुझ्यौँ र योभन्दा अघिल्लो यो भ्यू टावरको हिसाबमा, साइनको हिसाबमा त्यहाँ समस्या भएको अवस्थामा अघिल्लो प्रशासकीय अधिकृत हटिसकेपछि अहिले करिब 3 महिनादेखि अधिकृत छैन। यही विषयमा बालेन शाह र केपी ओली प्रधानमन्त्रीकै टकराव छ एउटा सामान्य अधिकृतहरूलाई त्यहाँ लानको लागि। किन यो हुन्छ भन्ने कुरामा किन समस्या भयो? अब विभिन्न एमालेका नेताहरूले बालेन शाह मेयरकै कारण त्यहाँ जान मान्दैन भन्ने कुरा भनिरहेको अवस्थामा आज उनले प्रश्न पारिदिए बुदागत रूपमा, मैले यसो गरेको हुँ, दुईटालाई मैले भ्रष्टाचारी भएकोले गर्दा हटाएको हुँ, दुईटा चाहिँ सरकारले हटायो, किन मलाई जवाफ पाएको छैन, हामीलाई थाहा नदिकन हटायो, त्यसपछि किन आएन भन्ने कुरामा पनि उनले प्रश्न पारे, हजुरले बुझ्नुभयो होला। यो टकराव बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीसँगै देखिन्छ।
र उनले अन्त्यमा भनेका छन् सुशासनको लागि चाहिँ म ज्यान दिन तयार छु, तर भ्रष्टहरूको लागि काम गर्नको लागि तपाईँको कुरा सुन्दिनँ भन्ने किसिमको एउटा तिखो प्रहार पनि गरेका छन् बालेन शाहले। के यसले अब अलिकति गहकिलो रूप लिँदैछ यो अधिकृत चाहिँ नियुक्ति गर्ने हिसाबमा? यो त सरकारकै टाउकोमा परेको देखियो नि त।
त्यही नै देखियो। खालि सरकारले के बुझ, सरकारमा पनि एमाले का प्रमुखले बुझ्नु पर्यो भने, केपी ओलीले के बुझ्नु पर्यो भने गएको नगरपालिका चुनावमा बालेन शाह यस्तो चर्चित नाम त थिएन नि त, कामै देखाउनु पाएको थिएनन् केही, तैपनि विश्वास गरेर जिते।
थिएन,
कसरी जिते भने बहुदलीय व्यवस्थामा एमाले र नेपाली कङ्ग्रेसको पकड भएको काठमाडौँ उपत्यकामा नै उनीहरूको पकड विशेष हो नि त।
एकदम भनेकै थिए
त्यसमाथि काठमाडौँ नगर महापालिकामा त्यसरी उनले जिते बालेन शाहले, र उनको जित्न त द्वितीय आशा त जाग्यो। पहिला माओवादीले नि त आशा जगायो होइन, एमाले जगायो, नेपाली काङ्ग्रेसले जगायो, प्रत्येक आन्दोलनको अगुवाई लिएको नेपाली काङ्ग्रेस भन्थे।
जग्गाको।
तिनीहरूलाई टक्कर दिएर सजिलो गरी उनले मेयर पद पाए। त्यसपछि पर्फर्मेन्स त गजब देखियो। अहिले सडक सडकमा टोल टोलमा हामी जाँदाखेरि सफाइ, पहिलाको त्यो कागज फोहोर यो अहिले त छैन, दिनदिनै कुना काप्चाको पनि सफाइ भइरहेछ। मैले बालेन शाहलाई प्रत्यक्ष रूपमा आजसम्म देखाएको छैन, बोल्या पनि छैन। अनि अनावश्यक अरूलाई के को त्यहाँ तारिफ गर्ने भन्ने अहमकारी हुँ म, तर उनको तारिफ किन गर्ने? काम गरे, पर्फर्मेन्स गरे। अब उनको पर्फर्मेन्स राम्रो भएकोले यहाँ आम भोटरहरूले पनि रुचाएका छन् उनलाई। अब सुरुमा नेपाली कङ्ग्रेस का वडा अध्यक्षहरू, वडा सदस्यहरू र एमालेका वडा अध्यक्ष र वडा सदस्यहरूले असहयोगको भावना देखाएकै हो नि, असहयोग गरेकै हो नि त, होइन?
हो हो त, न अवरोध गरेकै हो।
हो, अवरोध, ठुलो अवरोध थियो। अब अहिले चाहिँ उनीहरूमा पनि चेतना पलायो, जुन राम्रो कुरा हो, सकारात्मक हो। र यस्तो हुँदाहुँदै पनि केपी ओलीले जे जे शिक्षा दिन्छ नि अरूलाई, अशिक्षित, असभ्य, मुटु चाहिन्छ भन्छन्, उनमा छैन अनि त्यसैले भन्छन्। जस्तै उनले पटक पटक यो केही हप्ता यता कम्तीमा 3 चोटि भनिसके।
हो
अब कस्तो यो पढाइ पनि 52% फेल हुने भनेको छ होइन? कुरो त ठिक हो, उनलाई बढी त्यो चोट छ, चोट त उनले बुझेका छन् होइन? खुकुरीको चोट कसले बुझ्छ भन्दाखेरि त अचाइनोले भने जस्तै यहाँ पनि यिनी जेल बस्दा अरूले आइए बिए पास गरे, एसएलसी गरे, यिनी बिचराले सकेनन्।
अचानकले बुझ्छ।
अनि जहिले पनि उनीहरू धेरै, अब अहिले यो 3-4 महिना अगाडिदेखि नै किन यसरी धेरै फेल भए, मैले यहाँ चाहिँ बुझ्न लागेको छु भनेपछि त्यहाँ रिजल्ट आउने बेलामा ल 5% 5 अङ्क सबलाई थपिदियो भनेपछि पर्सेन्टेज बढ्छ, अझ बढाउनु छ भने 3 अङ्क बढाइदियो भन्छन्। यो मलाई थाहा पाएर भने है, फेरि म त यही शिक्षा क्षेत्रमा पनि त दशकौँ लागेँ नि, थाहा छ मलाई। अब एक किसिमले फेयर भयो, फेयर भने सबलाई बढाइदियो, तर क्वालिटी त त्यसै पर्सेन्टेज यसपालि बढ्यो भनेर भन्छन् यिनीहरू। अनावश्यक रूपमा पर्सि रिजल्ट आउँदाखेरि असारमा एसईको रिजल्ट आउँदा यसपालि 65% भन्यो भने के हो भने नम्बर 7-7 नम्बर थपिदिन्छन्। सुरुमै नै उहाँ परीक्षा केन्द्रबाट के आउँछ, अलि लिबरली जाँच्नु छ है भनेपछि नम्बर सबै पहिले थपिदिन्छन्। त्यस्तो तरिका। त्यस कारणले यो मुख्य चाहिँ केपी ओलीको यो छुचोपन,
होइन, बालेन शाहले त एट्याक हानिसक्यो आज भने कि जुन्नु परे तयार छु तर सम्झौता गर्दिनँ।
उनले सही भने उनी गर्दा नि गर्दैन, उनी सही ठाउँमा छन्, कानुनी रूपले सही ठाउँमा छन्, नत्र घेरिहाल्थे नि। तलब यहाँ 3 महिना हुन लाग्यो तलब नपाएको, त्यहाँको कर्मचारीले बुझेको छैन र नियम भनेपछि यिनले न्यु खोजेको। तर यिनले न्यु खोजे पनि सारा एमालेका कार्यकर्ता, बुद्धिजीवी भन्नेहरू, राजदूत भइसकेका, फेरि राजदूत हुन चाहनेहरू, अर्थविद, के के विद, अनेक विद, उनीहरूको पनि सहमति भयो नि त। यिनले जे बोल्यो चुइक्क बोल्न नसक्ने, उहाँ पानीमा रुजेको मुसा जस्तो देखिने यिनीहरू चाहिँ, भने उनीहरूको समर्थन भयो यसमा चाहिँ यसो गर्दा गर्दै। त्यस कारणले आम नेपालीमा त यो असह्य वातावरण छ भन्ने बुझ्छन्। बालेन शाह सिङ्गो मेयरको रूपमा र सफल मेयरको रूपमा उनी छन्। ढिला भयो, कसैलाई त्यहाँ अप्ठ्यारो पर्छ, तलब नआउँदा धेरै गाह्रो पर्छ नि त। तर यो एमालेलाई नै बढी हानि हुन्छ। अन्ततोगत गएको आम चुनाव पनि एमालेको काठमाडौँमा के हालत भयो, अब झन् धराशयमा पुग्छ।
र यसलाई समर्थन गर्ने त नेपाली काङ्ग्रेस उसले नि त बोल्नु पर्यो नि त, बोल्यो नि त, भनेपछि उसका पनि त त्यहाँ छन्।
पऱ्यो त खोइ त।
अनि नेपाली काङ्ग्रेसले खोइ बोल्या त? नेपाली काङ्ग्रेसका युवा नेताहरूले बोले हुन्छ नि, युवा नेता भने 50-55 शेरबहादुर देउवाको उमेरभन्दा कम भएका सबै युवा।
कमका सबै युवा,
पहिला कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला भइन्जेल शेरबहादुर पनि युवा।
सधैँ युवा, युवा
त यी युवाहरू नबोलेपछि यिनीहरूलाई पनि पछि पोल्छ, पछि चुनाव लड्ने बेलामा त भनिहाल्छन् नि होइन, तिमीले के गरेको थियौ त यहाँ भन्दाखेरि वडा अध्यक्षहरूलाई नै असर पर्छ भावी दिनमा। किनभने अहिले त काठमाडौँ उपत्यकाबाट त मेयर मात्र स्वतन्त्र उम्मेदवार भएर जित्या हो नि, अब यो वडा अध्यक्ष लेभलमा पनि भावी चुनावमा आउँछ,
होइन। यो अधिकृतको ताण्डवले प्रधानमन्त्री यो सरकार अथवा एमालेलाई ठुलो भारी पर्दैछ। यसले बालेन त पछि हटेन नि त, अब त एक्सन चाहियो नि त, यताबाट पनि जवाब चाहियो नि त प्रधानमन्त्रीबाट पनि
पर्छ अनि पैसा। त्यसैले अरूले बालेनले पार्टी खोल्यो भने उनले अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो स्थानीय चुनावमा भाग लिँदाखेरि, व्यापक रूपमा भाग लिँदाखेरि काठमाडौँमा त पक्कै भाग लिएलान्, लिँदाखेरि यो मुद्दा उठाउँछन् है।
मजाले।
अनि राप्रपाले उठाउँछ, किन उसको यहाँ अहिले प्रतिनिधित्व कहीँ पनि छैन, अनि उसको त केही जाने होइन, उसले त यस्तोसम्म गरेको भनिहाल्छ, त्यसै त चुप लाएर बस्दैन। 84मा ल 84 व्यञ्जन खान्छौँ हामी चुनाव जितेर भन्नेवालाहरूलाई ठुलो घात हुन्छ त्यो बेलामा आफ्नै कारणले। बालेन शाहको छवि बढ्दै गएपछि एउटा नयाँ मोडेल चाहिँ नेपालभर बन्यो, उनीहरूको कारण उनको नाम पहिला आउँछ, त्यहाँदेखि हर्क साम्पाङको आउँछ, अनि गोपी हमालको आउँछ।
गोपी हमालको कुरा।
किन आयो भने तिनवटा मात्र भए, भोलि पर्सि त भने अब कति 3 वर्ष पनि छैन नि त यो लोकल इलेक्सनलाई, त्यो बेलामा त धेरै ठाउँमा स्वतन्त्र उम्मेदवार आउने सम्भावना वा यिनीहरूले उठाएका समर्थन दिएका उम्मेदवारहरू हुन्छन्। हो, त्यसकारण हानि यिनीहरूलाई हुन्छ। आम नेपालीमा चाहिँ चेतना जाग्यो मेचीदेखि महाकालीसम्म, यो दल त यस्तो पो रहेछ भनेर यहाँ काठमाडौँमा त यो कुरा हुन्छ र कति निकृष्ट रहेछ। त्यस कारणले यो किसिमको व्यवहार जुन गरिरहेछन् प्रधानमन्त्री केपी ओली र सत्तामा रहेका मुख्यतः यी दुई दल एमाले र नेपाली काङ्ग्रेसले, यसको परिणाम चाहिँ आगामी चुनावमा बेहोर्न पर्छ।
जस्तै यो काठमाडौँ महानगरमा अरबौँको विभिन्न किसिमका कार्यक्रमहरू हुन सक्छौँ। प्रमुख प्रशासनिक अधिकृतको ठुलो भूमिकाको हिसाबमा बालेन शाह आइसकेपछि 4 जना अधिकृतहरूमध्ये 2 जना उनले भ्रष्टाचारी ठहर गरेर निकालेको, 2 जना उनले भनेका छन् नि त, 2 जना चाहिँ सरकारले किन हटायो थाहा भएन भन्ने कुरा छ।
मलाई थाहा छ हो,
भनेपछि यो खेल ठुलो छ यहाँ। यो भ्युटारदेखिको प्रसङ्ग हेर्नुहोस् न।
हुन सक्छ। हो, मलाई चाहिँ के लाग्छ भने जसरी पनि यो त पक्कै जुन प्रमाणकै हिसाबले हामीले प्रस्तुत गर्न सक्ने चाहिँ जसरी भए पनि उनीहरूको हिसाबमा उनीहरूको परिभाषा अनुसार भने केपी ओली एन्ड कम्पनीको परिभाषा अनुसार चाहिँ उनलाई चाहिँ कमजोर बनाउने, काम गर्न नदिने, हात खुट्टा बाँध्ने भन्ने छ। र मैले अघि नै भने त्यहीँका कर्मचारीहरूले 3 महिनासम्म तलब नपाएपछि बालेन शाह मुर्दाबाद भनिहाल्थेन, कानुन उनीहरूले नि जाने, यी नै हो प्रमाण। यो त सरकारले, केन्द्रीय सरकारको कारणबाट यो समस्या आएको भन्ने एउटा कुरो जानै मान्दैन, जान मान्दैन भनेर कोही लडाइँ पऱ्यो भने अगाडि जानु भने के भने जानै मान्न भन्ने के भने लाज लाग्दैन? पक्कै हो। केपी ओली नेपाली कङ्ग्रेस र एमालेका सारा कार्यकर्ताहरूलाई आम नेपालीले भोलिका दिनमा थोक्छन् र लाज लाग्दैन भनेर त म मात्र होइन, आम नेपालीले नै उठाउँछन् नि। गएन भनेर के भनेको थियो त? लाछी यस्ता पाजी कुरा गर्नुहुन्न भन्ने छ।
यो सिङ्गो एमाले प्रधानमन्त्री स्तरबाटै एउटा बालेनसँग झगडा किन सुरु देखिने खासमा?
त्यही त उनीहरूको एउटा गतिलो मान्छे केपी ओलीलाई त कोही गतिलो भयो कि कोहीले नयाँ केही विचार ल्यायो भने ए यसले त मलाई स्याडोमा पार्ने हो कि भन्ने छ। पछिल्लो उदाहरण अब उहिलेदेखि 40औँ वर्षदेखि झन्डै 50औँ वर्ष स्टुडेन्ट लाइफदेखि हिसाब गऱ्यो भने त भीम रावल अहिले त भाषै बनिसक्यो नि त, एउटा शब्दावली नै भीम रावल बनाइदिन्छन् नत्र भने भन्ने सक्यो नि त। पढाइमा डाक्टर भीम रावल हो यो चाहिँ।
एकदम।
हाम्रो पनि एउटा चाहिँ मिडियाकर्मीहरूको एउटा चाहिँ आफूले चित्त बुझ्यो भने डाक्टर नराखिकन हुँदैन हो नि, अरूको नगर्ने भने उनको नि त डक्टर हो नि त, कि उनको नक्कली डक्टर हो भने त यिनीहरूले लेखिहालिदिन्थे। त्यसकारण सुझबुझ सबै भएको दशकौँसम्म त्यो दलमा लागेका है, सांसद पटक पटक भएका, मन्त्री पटक पटक भएका मान्छेलाई अध्यक्षको रूपमा उनी सर्वसम्मतिको अध्यक्ष भएन, बन्न पाएन भनेर त्यहाँबाट खेदो खने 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 यो गरे। अब यस्ता हत्तु को नेतृत्व ठिक भनेर शङ्कर पोखरेल कति नै जाने भने शङ्कर पोखरेलहरू जस्ता एकदम तोम शरणम भनेर राणा शासनको टाइममा साष्टाङ्ग दण्डवत गरे जस्तो गरी उनको भाष्य छ। अब यस्ता त एमालेका वरिष्ठ नेताहरू भन्नेहरूको हाल उनी मात्र होइन, अरू पनि छन्।
हो, वरिष्ठ नेता, भविष्यका प्रधानमन्त्री।
मैले त एउटा लिएँ, उनी पनि उनको पोटेन्सियल भयो राम्रो। अहिले त चाकडी ओलीको गरेर हत्तु भएर उनको उत्तराधिकारी भइहाल्छु कि नभए त्यसपछि हुन्छु कि भन्ने, नभए त्यसपछि के हो भन्दाखेरि मैले आजै मात्र अब केपी ओलीले त पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक गतिविधि रुचाएका थिएनन् सुरुमा, पछि बाध्य भएर सहनसम्म सहेका छन्। अब आजै त एउटा लेखहरूको सङ्कलन सहितको किताब विमोचन हुँदाखेरि त फेरि विद्या भण्डारीले गरिन् नि। अब यसले चाहिँ के सम्भावना देखायो, अझ बढायो भने अर्को यस केपी ओली पछिको एमालेको अध्यक्ष विद्या भण्डारी भन्ने देखाइसक्यो, देखाउन चाहिँ है। अनि शङ्कर पोखरेलहरू यिनीहरू चाहिँ नभए उनी पछि त हामी नै हुने हो, उनको नि उमेर चाहिँ हामी पनि त केपी ओलीको भन्दा त उमेर कमै छ, हाम्रो पनि चान्स छ भनेर गएका छन्। तर चाकडीको पनि हद हुन्छ, दललाई नै असर पर्ने त्यस खालको अभिव्यक्ति दिन नहुने र केपी ओलीलाई नै सुझाव दिने आँट नगरिरहेछ, नत्र साइडलाइटमा पर्छु भनेर। र मैले एक दुई पटक उल्लेख छोटकरीमा गरेका थिएँ, यो मेरो जानकारीमै रहेर भने हो। जहिले पनि मलाई हरिकृष्ण कार्कीले सहयोगै गरेन सर्वोच्चको प्रधान न्यायाधीश हुनेखेरि, पैसा चाहिँ खुब बनाए भने हुन् यिनीहरूले है। मैले चाहिँ फेरि मेरो भाषा राख्ने, पैसा चाहिँ खुब बनाए भन्दाखेरि कसरी बनाए के बनाए उनले नि भनेको छैन, मैले नि व्याख्या गरेको छैन। बनाउनु त जसरी नि जायज नाजायज जसरी नि बनाउँछन् भने भाषा यो हो। अनि त्यत्रो महासचिव बनाई उनी पनि अहिले टिम्किया छन् भनेका छन् अर्थ सचिवलाई, अर्थमन्त्रीलाई है। अनि त्यसपछि अग्नि खरेलको कुरा पनि गर्छन्, हरेक पद लियो, महानियोक्ता भएपछि सबै जिल्लामा कार्यालय खोल्नु पर्छ भन्यो, अनि त्यहाँ कार्यालय बनाउने भयो, त्यो संरचना बनाउँदाखेरि पैसा पनि टाल बनायो भन्ने उनले भने भनेर उनीसितै कुरा हुनेहरूले मसँग कुरा गरेका छन्। हामीले त अरूले भने हो यसमा चाहिँ एउटा त यस्तै यस्तै गुनासा गर्यो। अनि वरिष्ठ सांसदहरूको विषयमा पनि आलोचना, फलानले यसो गर्छ, फलानले यसो गर्छ, सभामुखको बारेमा फलानले विरोध गर्छ भनेर उनी गुनासो गरे गरे उनको। अब त्यसै अब यही सन्दर्भमा होला सपना मल्लले हालसाल है भावी प्रधान न्यायाधीशले मलाई पनि ठुलो प्रेसर आएको थियो भनेर उनले सार्वजनिक रूपमा भनेका छन्। मेरो शङ्का चाहिँ त्यो केपी ओलीतिरै लाई नै इङ्गित गरे भन्ने छ, किनभने मैले सुनेअनुसार चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि यो संसद विघटनको सन्दर्भमा उनले बिहानै फोन गरेर मैले चाहिँ सकिनँ, सहयोग भएन, सपना मल्लले पनि गरिनन् भनेर भने भनेर सुनेको थिएँ है। र त्यो बेलामा एकपटक मैले नाम चाहिँ नलिकन अब फलानु फलानुले पनि सहयोग गरेनन् भनेर प्रधान न्यायाधीशले अवगत गराएको थिएँ प्रधानमन्त्रीलाई भनेर त उल्लेख गरेको थिएँ मैले, म रेकर्डमै छु, नाम मात्र मैले भनेको थिएँ।
जस्तै यहाँ बिच जोड्छु, बिचमा अस्तिको प्रसङ्ग पनि आएसँगै बालेनले यो जुन अधिकृत नियुक्तिको कुरामा बिचमा उपमेयर सुनिता डङ्गोलले पनि गल्ती चाहिँ मेयर साहबको हो, अलिकति ध्यान दिएर कुरा गर्ने भनेर उनले सुझाव दिएकी थिइन्, तर आज यिनले भन्नाफर गरे। उपमेयर सुनिता डङ्गोललाई के भन्न सक्छ यो विषयमा?
यसो छ, यो चाहिँ सायद मै मात्र हुँ। एउटा चाहिँ तपाईँले विगत सबैको हेर्नुपर्छ, हामीहरू प्लस माइनस के भन्ने छैन। सुविधा डङ्गोलको विगत के छ भने उहाँ विद्यासुन्दरको समयमा भर्खर उहाँ मास्टर्स पास गरे, उनको गुरुले त्यसको आधा तल मुस्किलले पाउने जमानामा 80,000 को उनी कन्सल्टेन्ट भएको छन्, के हैसियतले के त्यो एक्सपर्टिज भइसकेको थियो र उनले आर्जन गरिसकेका थिइन् त थिएनन् नि त। हामी त बुझ्छौँ एमालेकै टिकटबाट उनी भएको हो, अनि यता पनि ठिक उता पनि ठिक, समस्या नआए बेलामा भने हो। अब त तिमी आउने हो, अर्कोचोटि यो चाहिँ एमाले जस्तो सङ्गठन अगाडि आएपछि त अब मेयर हुनुपर्छ, उहाँ रेणु दाहाल बनी दुई दुईचोटि, यहाँ तिमी बन्नुपर्छ भनेर उहाँ गरेर अनि त हुनु अलिअलि यो त भएन नि, उसो भएन नि भनेर त्यो चाहिँ असभ्य हो। के यो र यो भनेर उनीसितै कुरा गर्ने अथवा मन मिल्दैन भने स्पष्ट रूपमा भन्ने, यसमा मेरो मिल्दैन भनेर कट्केरै भन्ने, सक्छ भने मेरो यो विचार हाम्रो फरक हुन्छ, मिल्ने कुरामा हामी गर्छौँ पनि, नभए गर्ने आजैदेखि त्यसैलाई निरन्तरता दिएर बोल्यो भने पनि हुन्छ है, हुन्न भन्ने होइन।
प्रष्ट।
तर लुच्चो कुरो यता पनि ठिक उता पनि ठिक पछि चुनावमा हेर्छौ नानु, म यहीँबाट यति मात्र भन्छु, मलाई उनले जितेर हारेर मलाई केही फरक पर्ने त होइन, म आफैलाई चाहिँ किन यो व्यवस्थै फाल्नु।